हेलो, यहाँ सम्पूर्णलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज भने हामी जाँदैछौँ पाउदीमा रहेको कर्मदा नदीको छ्याक्क किनारमा, पाउदी बजारभन्दा अलिकति तल रहेको 108 फिटको शिवजीको मूर्ति भएको ठाउँमा। त्यसपछि यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ, बन्दैछ है। यहाँनिर टिकट काउन्टर देख्न सक्छौँ हामीले। त्यसपछि यहाँनिर इन्ट्रान्स गेट चाहिँ बन्दै नै छ। आज चाहिँ मेरो माताजीलाई चाहिँ मैले हाम्रो लमजुङ, राम्रो लमजुङ घुमाउन लिएर आइरहेको छु। मेरो माताजीलाई चाहिँ यहाँ माताजी वेटिङमा हुनुहुन्छ। यतातिर साँडे देख्न सक्छौँ हामीले यस्तो मजाको। त्यसै गरी मेरो माताजी चाहिँ यहाँ हुनुहुन्छ। अनि हामीले यहाँ गणेशजीको मूर्ति देख्न सक्छौँ। त्यसै गरी यतातिर हनुमानजीको मूर्ति देख्न सक्छौँ। त्यसै गरी हामीले यहाँनिर ढुङ्गामा खोपेर बनाएको मूर्ति पनि देख्न सक्छौँ। यस्तो मजाले ढुङ्गाले चाहिँ मूर्तिलाई बिचमा मूर्ति, बिच साइड साइडमा ढुङ्गा देख्न सक्छौँ भने यहाँनिर नागको चित्र पनि देख्न सक्छौँ। त्यो बाघको मुखबाट पानी झरेर यहाँनिर 108, यहाँनिर चाहिँ हाम्रो 108वटा धाराबाट पानी आउनेछ पछि चाहिँ। Finally waiting is over. त्यसपछि हामीले देख्नेछौँ 108 फिटको शिवजीको मूर्ति। हजुरहरू साउनको सोमबार पनि दर्शन गर्न आउन सक्नुहुन्छ। एकादशीमा एकदमै ठुलो मेला लाग्छ भने अरू बेला पनि बिहान पख साँझ मान्छेहरू चाहिँ आइरहनुहुन्छ, दर्शन गर्नुहुन्छ, घुम्नुहुन्छ, नदीको चिसो हावा खानुहुन्छ र फर्कनुहुन्छ। हजुरहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। अब मेरो आमालाई चाहिँ भजनमा नाच्न मन लागिसकेको छ, त्यही भएर अब म भजनमा नाचेको देखाउने छु। ल हेर्नु, मान्छेको भगवान्प्रतिको आस्था, भजन नबजिकन नि भजनमा नाचिसक्नु भएको छ। मेरो माताजीको यो कलालाई पनि मैले उच्च सम्मान गर्दै अहिले त्यसपछि हामी घरतिर फर्क्यौँ। Bye bye, thank you for watching.